साथीहरू नमस्कार, स्वागत छ यहाँलाई 99% लोकसेवा युट्युब च्यानलमा। आज हामी लोकसेवा आयोगले खास गरी पछिल्लो समय खरिदारको प्रथम पत्रको समय तालिका सार्वजनिक गरेसँगै खरिदारको प्रथम पत्रको तयारीमा जुटिरहनुभएका यहाँहरू सम्पूर्णलाई खरिदार मोडल सेट 1 2079 लिएर जुटेका छौँ। यो मोडल सेट खास गरी खरिदारको नयाँ सिलेबस 2078 आइसकेपछि त्यही सिलेबसमा आधारित रहेर रहेको छ। सुरु गरौँ प्रथम प्रश्नबाट। पहिलो प्रश्न छ, उल्का पिण्डहरू खास गरी कुन क्षेत्रमा बढी खस्छन्? क अप्सन कमा भूमध्यरेखीय क्षेत्र, खमा ध्रुवीय क्षेत्र, अप्सन गमा पहाडी उपत्यकाहरू र अप्सन घमा तराईका फाँटहरू। तपाईको समय सुरु हुन्छ अब। ओके, समय समाप्त भयो। सही जवाब छ ख को ध्रुवीय क्षेत्र। कसरी रह्यो यो उत्तर भन्ने थोरै डिस्क्रिप्सन हेरौँ। खास गरी आइरन, क्लाउड, डस्टको पिण्डहरू अन्तरिक्षबाट पृथ्वीमा खस्ने क्रममा जो बाटोमै जलेर नष्ट हुन्छन् ती उल्कापातहरू हुन् र जो जमिनमा खस्छन् ती उल्कापिण्डहरू हुन्। यसको अर्थ उल्कापिण्ड जमिनमा खस्छन् भने उल्कापातहरू आकाशमै जलेर नष्ट हुन्छन्। उल्कापिण्डहरू जमिनमा खसेको खण्डमा जमिनमा खाडलहरू बनाउँछन्। उल्कापिण्डहरू तीन प्रकारका हुन्छन्, एउटा स्टोनी हुन्छन्, अर्को आइरनी हुन्छन्, अर्को स्टोनी आइरनी भनेको मिक्स टाइपका हुन्छन्। पृथ्वीको ध्रुवीय क्षेत्रमा यस्ता उल्कापिण्डहरू बढी झर्ने गर्छन्। किन बढी झर्ने गर्छन् भन्दा पृथ्वीको गुरुत्व बल ध्रुवमा बढी हुन्छ, इक्वेटरमा भन्दा ध्रुवमा पृथ्वीको गुरुत्व बल बढी हुन्छ। किन हुन्छ भन्ने कुराहरू हामीले लगभग जानी पनि सकेका छौँ। यो पृथ्वी हो, यो पृथ्वीमा यो चाहिँ पोलरको डायमिटर हो, पोलको डायमिटर हो भने यो इक्वेटरको डायमिटर र इक्वेटरको रेडियस हो। ग्राभिटी बीचमा बढी हुन्छ, यो बीचमा बढी भएको ग्राभिटी जहाँ छोटो पर्छ त्यहाँ बढी हुन्छ। यहाँ हेर्दा पोल्समा दूरी चाहिँ छोटो छ तर इक्वेटरमा चाहिँ दूरी लामो छ। यसर्थ रेडियस जहाँ छोटो हुन्छ त्यहाँ ग्राभिटी बढी हुन्छ। यो स्वतः हामीले जानेकै कुरा हो। अब यसै गरी हामी प्रश्न नम्बर 2 हेरौँ। प्रश्न नम्बर 2 मा छ, पृथ्वीको सतहमा पाइने तत्त्वहरू धेरैदेखि थोरैको क्रम कुन ठिक छ? पृथ्वीको सतहमा पाइने भनेको छ है। अप्सन कमा छ आइरन, अक्सिजन, एल्युमिनियम र सिलिकन, खमा छ आइरन, अक्सिजन, सिलिकन र एल्युमिनियम, त्यस्तै गमा छ अक्सिजन, आइरन, एल्युमिनियम र सिलिकन, अनि घमा छ अक्सिजन, सिलिकन, एल्युमिनियम र आइरन। दिएको अप्सनमा तपाईको समय सुरु हुन्छ अब। ओके, समय समाप्त भयो। यसको सही जवाब छ घको अक्सिजन, सिलिकन, एल्युमिनियम र आइरन। यसको डिस्क्रिप्सनमा हेरौँ। पृथ्वीको सतहमा पाइने तत्त्वहरूको क्रम, पृथ्वीको सतहमा क्रस्टमा पाइने, यो पृथ्वीमा भन्ने होइन है, फेरि सतहमा पाइने तत्त्वहरूमा 1 नम्बरमा अक्सिजन 46%, 2 नम्बरमा सिलिकन 28%, 3 नम्बरमा एल्युमिनियम 8.2%, 4 नम्बरमा आइरन 5.6%, 5 नम्बरमा क्याल्सियम 4.2%, 6 नम्बरमा सोडियम 2.5%, 7मा म्याग्नेसियम 2.4% र 8मा पोटासियम 2% पाइन्छ। अब यसै गरी प्रश्न नम्बर 3 हेरौँ। भूगोलका पिता मानिने इरेस्टथनिजको जन्म कहिले भएको थियो? अप्सन क ईसापूर्वक 276, अप्सन ख ईसापूर्वक 376, अप्सन ग ईसापूर्वक 476, अप्सन घ ईसापूर्वक 576। दिएको अप्सनका आधारमा यहाँको समय सुरु हुन्छ अब। ओके, समय समाप्त भयो। यसको सही जवाब छ अप्सन क को ईसापूर्वक 276 मा। यहाँनिर थोरै डिस्क्रिप्सनमा हेरौँ इरेस्टथनिजको बारेमा। ईसापूर्वक 276 मा उनको जन्म भएको थियो। पहिलो पटक पृथ्वीको नक्सा बनाउने इरेस्टथनिज नै हुन्। पहिलो पटक पृथ्वीको परिधि पेरिमिटर पत्ता लगाउने पनि इरेस्टथनिज नै हुन्। त्यसैगरी लिप इयरको अवधारणा 366 दिन हुन्छ नि हरेक 4-4 वर्षमा, त्यसको अवधारणा पनि पत्ता लगाउने इरेस्टथनिज नै रहेका छन्। ओके, अब यसै गरी अर्को प्रश्न हेरौँ। प्रश्न नम्बर 4 मा महादेशको नाम र सोको लामो नदीको जोडामा कुन जोडा गलत छ? गलत जोडा हामीले यहाँनिर पत्ता लगाउनु पर्ने हुन्छ। अप्सन कमा एसिया यान्जे, खमा अफ्रिका नाइल, गमा उत्तर अमेरिका मिसिसिपी, घमा दक्षिण अमेरिका भोल्गा। यी चारवटा अप्सन मध्ये कुनै एउटा अप्सन चाहिँ गलत छ, त्यो कुन चाहिँ छ यहाँको समय सुरु भयो अब। ओके, समय समाप्त भयो। यसको सही जवाब छ घमा दक्षिण अमेरिकाको भोल्गा भन्ने यो जोडा चाहिँ मिल्दैन। किन मिल्दैन? डिस्क्रिप्सनमा हेरौँ। महादेशहरूका लामा नदी कुन कुन हुन् भन्दा एसिया महादेशको सबैभन्दा लामो यान्जे हो, 6300 किलोमिटर यो चाइनामा छ। अफ्रिकाको सबैभन्दा लामो नाइल हो, 6853 किलोमिटर यो इजिप्टमा छ। त्यस्तै उत्तर अमेरिकाको लामो नदी मिसिसिपी हो, यो 6275 किलोमिटर खास गरी युएसएमा छ। दक्षिण अमेरिकाको लामो नदी अमेजन हो, 6992 किलोमिटर यो ब्राजिलमा छ। त्यस्तै युरोपको सबैभन्दा लामो नदी भोल्गा हो, 3530 किलोमिटर यो खास गरी रसियामा छ। त्यस्तै अस्ट्रेलियाको सबैभन्दा लामो नदी मोरे डार्लिङ हो, यो 3375 किलोमिटर यो अस्ट्रेलियामा रहेको छ। यसर्थ दक्षिण अमेरिकाको भोल्गा नभएर भोल्गा कहाँको रहेछ? भोल्गा युरोपको रहेछ। अनि दक्षिण अमेरिकाको के रहेछ? अमेजन रहेछ। ओके, अब अर्को प्रश्न हेरौँ। प्रश्न नम्बर 5 मा जान्छौँ अब हामी। चुच्चे नक्सा समेटिसकेपछि नेपालको क्षेत्रफल कति माइल रहेको छ? चुच्चे नक्सा बनिसकेपछिको क्षेत्रफल अप्सन कमा छ 56,956 वर्ग माइल, खमा 56,789 वर्ग माइल, गमा 56,856 वर्ग माइल र घमा 56,356 वर्ग माइल। दिएको अप्सनको आधारमा यहाँको समय सुरु हुन्छ अब। ओके, समय समाप्त भयो। यसको सही जवाब छ 56,956 वर्ग माइल। नेपालको क्षेत्रफल पछिल्लो चुच्चे नक्सा भनेको खास गरी लिम्पियाधुरा र लिपुलेखलाई पनि समेटिसकेपछि 1,47,516 वर्ग किलोमिटर भएको छ। त्यसै गरी माइलमा चाहिँ 56,956 वर्ग माइल हुन्छ। अब यसै गरी प्रश्न नम्बर 6 हेरौँ। सप्तकर्णालीको ठुलो नदी कुन हो? अप्सन कमा छ हुम्ला कर्णाली, खमा मुगु कर्णाली, गमा सेती अनि घमा तिला। कुन रहन्छ सप्तकोशीको सबैभन्दा ठुलो नदी? यसको सही जवाब छ क को हुम्ला कर्णाली। यहाँनिर डिस्क्रिप्सनमा हेरौँ। सप्तकोशीको ठुलो नदी अरुण हो र सानो नदी लिखु हो सप्तकोशीको। सप्तगण्डकीको ठुलो नदी कालीगण्डकी हो र सानो नदी त्रिशुली हो। त्यस्तै सप्तकर्णालीको ठुलो नदी हुम्ला कर्णाली हो र सानो नदी तिला हो सप्तकर्णालीको। अब यसै गरी हामी प्रश्न नम्बर 7 हेर्छौँ। फ्रान्सको राज्य क्रान्तिताका राजा लुई सोह्रौँ र रानी मेरी एन्टोनेटलाई कहिले मृत्युदण्ड दिइयो? अप्सन क सन् 1774, ख सन् 1789, अप्सन ग सन् 1790 र अप्सन घ सन् 1793। यहाँको समय सुरु हुन्छ अब। ओके, समय समाप्त भयो। यसको सही जवाब छ घ को सन् 1793 मा। फ्रान्सको राज्य क्रान्तिको बारेमा केही डिस्क्रिप्सन हेरौँ। यो खास गरी 1789 मा भएको थियो। त्यसबेला राजा लुई सोह्रौँ थिए फ्रान्समा। राजा लुई सोह्रौँ कहिले राजा बने भन्दा सन् 1774 मा राजा बनेका थिए। उनी राजगद्दीबाट 1789 मा हटाइएका थिए भने लुई सोह्रौँलाई मृत्युदण्ड सन् 1793 को जनवरी 21 मा दिइएको थियो, सन् 1793। त्यस्तै गरी रानी मेरी एन्टोनेटलाई मृत्युदण्ड सन् 1793 को अक्टोबर 16 मा दिइएको थियो। यिनलाई पनि 1793 मै तर अक्टोबर महिनामा दिइएको थियो। अब यसै गरी हामी अर्को प्रश्नमा जान्छौँ। प्रश्न नम्बर 8 हेरौँ। महात्मा गान्धीले चर्खा आन्दोलन कहिले सुरु गरे भनेर पहिलो अप्सन छ सन् 1919 मा, अप्सन खमा छ 1920, गमा 1930, घमा 1942। दिएको अप्सनमा यहाँको समय सुरु हुन्छ अब।
ओके, यसको सही जवाब छ ख को सन् 1920 मा। भारतीय स्वतन्त्र संग्राममा भएका विभिन्न घटनाक्रमहरू खास गरी हेरौँ यहाँनिर। अंग्रेज सरकारले रोयल एक्ट लिएको सन् 1919 मा, त्यस्तै जलियावाला बाग काण्ड भएको चाहिँ सन् 1919 मै, त्यस्तै गान्धीले असहयोग आन्दोलन सुरु गरेको 1920 मा, गान्धीले चर्खा आन्दोलन सुरु गरेको 1920 मा र खिलाफत आन्दोलन भएको पनि 1920 मा। 1920 मा तीनवटा घटनाहरू खास गरी असहयोग आन्दोलन, चर्खा आन्दोलन र खिलाफत आन्दोलन। त्यस्तै गरी अंग्रेज सरकारले नुन एन्ड साल्ट एक्ट लिएको सन् 1930 मा, त्यस्तै गरी दण्डी मार्च र सविनय अवज्ञा आन्दोलन पनि 1930 मा भएको थियो भने अन्तिममा क्विट इन्डियन मुभमेन्ट भारत छोड आन्दोलन चाहिँ सन् 1942 मा भएको थियो। अब यसै गरी हामी प्रश्न नम्बर अर्को 9 नम्बरमा जान्छौँ। 4 शहीदलाई मृत्युदण्ड कुन प्रधानमन्त्रीको पालामा भएको थियो? अप्सन क वीर शमशेर, ख देव शमशेर, ग भीम शमशेर र घ जुद्ध शमशेर। तपाईको समय सुरु हुन्छ अब। ओके, समय समाप्त भयो। यसको सही जवाब छ घ को जुद्ध शमशेर। अब यसै गरी प्रश्न नम्बर 10 हेर्छौँ। भास्कर वर्मा कुन वंशका अन्तिम राजा थिए? अप्सन क मा गोपाल वंश, ख मा अहिर वंश, ग मा किराँत वंश र घ सोम वंश। दिएको अप्सनको आधारमा यहाँको समय सुरु हुन्छ अब। ओके, समय समाप्त भयो। सही जवाब छ घ को सोम वंश। यहाँनिर डिस्क्रिप्सनमा हेरौँ, नेपालका केही वंशका प्रथम र अन्तिम राजाहरूमा गोपाल वंशको भुक्तमान प्रथम र यक्षगुप्त अन्तिम हुन्। आहिर वंशको बरसिंह प्रथम र भुवन सिंह अन्तिम हुन्। त्यस्तै किराँतको यलेम्बर प्रथम र गस्ती अन्तिम हुन्। त्यसै गरी लिच्छवीको जयदेव प्रथम प्रथम र जयकामदेव अन्तिम हुन् र सोम वंशका निमिष प्रथम हुन् भने भास्कर वर्मा अन्तिम राजा हुन्।
यतिन्जेल हेरेर र सुनेर साथ दिनुभयो यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यसको बाँकी अंश, बाँकी प्रश्नहरूको सेट भोलि यति बेला नै पुनः प्रसारण गर्नेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोला। हस्त, धन्यवाद।